डिजिटल सिग्नेचरलाई तपाईले आफ्नो कम्प्युटर वा ल्यापटपमा इन्स्टल गर्नु परेमा सबैभन्दा पहिले ब्राउजरमा गएर cert.com.np भन्ने साइट खोल्नुहोस्। यो साइटबाट तपाईले डिजिटल सिग्नेचरको लागि सफ्टवेयर डाउनलोड गर्न सक्नुहुन्छ। त्यसका लागि तपाई रिसोर्समा जानुहोस्, रिसोर्सबाट सफ्टवेयरमा जानुहोस् र त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेपछि तपाईले दुईटा देख्नुहुनेछ, EM signer client component र एक्रोब्याट रिडर DC। यो EM signer client कम्पोनेन्टलाई तपाईले यहाँ डाउनलोड गर्नुहोस्। केही समयमा तपाईको डाउनलोड भइसक्नेछ र यो डाउनलोड भइसकेपछि तपाईले यसलाई ओपन गर्नुपर्नेछ। यो जिप फाइललाई तपाईले एक्सट्र्याक्ट पनि गर्न सक्नुहुनेछ राइट क्लिक गरेर, अथवा एक्सट्र्याक्ट अलमा क्लिक गरेर, अथवा यसलाई सिधै डबल क्लिक गरेर योबाट इन्स्टलको काम सुरु गर्न सक्नुहुनेछ। EM signer windows र EM साइनरलाई डबल क्लिक गर्नुहोस्। तपाईले यो मोर इन्फोमा गएर यसलाई रन एनिवे भनेर पर्मिसन दिनुपर्ने हुन्छ। नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, फेरि इन्स्टल गर्नुहोस् र यसको इन्स्टलेसन प्रोसेस अब सुरु हुनेछ र यसलाई फिनिस गरिदिनुहोस्। अब तपाईकोमा EM signer भन्ने सफ्टवेयर इन्स्टल भइसकेको छ। यो हेर्नको लागि तपाईले यो स्टार्ट बटनमा क्लिक गर्न सक्नुहुन्छ र स्टार्ट बटनमा क्लिक गरेर अथवा आफ्नो विन्डोज बटन थिचेर त्यहाँ सर्चमा EM signer भनेर लेख्नुभयो भने यस्तो आइकन तपाईले देख्न सक्नुहुनेछ। यो आइकन देखिनु भनेकै इन्स्टल हुनु हो। यसलाई क्लिक गरेर अब तपाईले ओपन गर्न सक्नुहुनेछ। ओके गर्नुहोस् र अब यो ओपन भएर मात्रै चल्दैन, तपाईले सफ्टवेयर मात्रै हाल्नु भएको छ। यसको लागि तपाईले सिग्नेचर पनि हाल्नुपर्ने हुन्छ। सफ्टवेयर चलेको छ छैन भनेर अघि ओपन गरेको सफ्टवेयर यहाँ देखिनेछ। यो तल यसलाई ट्रे भन्छ, सिस्टम ट्रेमा क्लिक गर्नुभयो, यहाँ हेर्नुभयो भने यहाँ EM signer देखिन्छ। यसलाई डबल क्लिक गर्नुभयो भने यो एउटा पपअप भएर आउँछ। यसलाई तपाईले यहाँ क्लिक गरेर यो पोइन्टमा क्लिक गरेर हाइड गरिदिनु पर्ने हुन्छ। जस्ट चेक चाहिँ के गर्न सक्नुहुन्छ भने यहाँ क्लिक गरेर EM signer चलिरहेको छ कि छैन। अब तर EM signer मात्रै चलेर भएन, सिग्नेचर पनि इन्स्टल हुनुपर्छ। कसरी सिग्नेचर इन्स्टल गर्ने अर्को भिडियोमा सिकाउनेछु।